अहिले यो अवस्थामा पुगिरहेको छु म। मलाई कसैले मुठी खोलिदिने मान्छे पनि बाँच्ने थियो होला भन्ने आशा छ मलाई। अझै चाहिँ बाँच्छु होला जस्तो लाग्छ। कुनै ठाउँमा उपकार गर्दाखेरि उपकार गर्न लाग्यो भने म बाँच्छु होला जस्तो लाग्छ। मेरो स्थिति नभएर म यस्तो भएर बस्नु पर्यो।
वाट्सएपमा उहाँको खाताको ट्याक्कै क्युआर कोड हालिदिनु। तपाईँको नाम के हो?
मेरो नाम तिलीमाया।
तपाईँलाई के भएको छ?
मलाई यहाँ मेरो मुटु दुख्छ अनि पहिला यता थैलीमा ढुङ्गो थियो, त्यो ढुङ्गो मैले झिक्न सकिनँ, मेरो अवस्थाले पुगेन। त्यहाँ माथिबाट मेरो मासु पलाएछ। अहिले यो अवस्थामा पुगिरहेको छु म। मलाई कसैले मुठी खोलिदिने मान्छे पनि बाँच्ने थियो होला भन्ने आशा छ मलाई। अझै चाहिँ बाँच्छु होला जस्तो लाग्छ। कुनै ठाउँमा उपकार गर्दाखेरि उपकार गर्न लाग्यो भने म बाँच्छु होला जस्तो लाग्छ। मेरो स्थिति नभएर म यस्तो भएर बस्नु पर्यो।
तपाईँलाई म यस्तो भइरहेछु भन्ने चाहिँ कहिले थाहा भयो?
मलाई पोहोर थाहा भएको, तर किन मेरो कमजोरी अवस्था छ, पैसा रुपियाँले पुगेन खर्चले, अनि म त्यत्तिकै बसिरहेको थिएँ। अहिले गएर यस्तो स्थितिमा भएँ म।
परिवारमा कतिजना हुनुहुन्छ तपाईँहरू अहिले?
परिवारमा त हामी अहिले अब यहाँ अहिले लगभग 6जना जति छौँ, 6-7 जना है। तर अब अलिकति सुझा छोराछोरी उनीहरू पनि छुट्टिएर पर परै भएर।
तपाईँको छोरा कतिजना, छोरी कतिजना?
छोरा त मेरा 3 भाइ हुन्। अलिकति अब एउटा सानै पढ्दैछ, दुईवटा अलिक त्यसै अलिक सोझो सोझा खालको भएकाले यसो गाउँघरमा यसो गर्ने कुरो गर्छन्, खान्छन्, कहीँ बाहिर जान सकेन, अलिक सोझा पढाइ पनि छैन। छोरी दुईवटा हुन्, एउटा यही रोगी छ, पुगेर बसेकी केटी छोरी छ यहाँ, कान्छी छोरीको चाहिँ बिहे भयो।
नाम?
मेरो नाम चाहिँ थेरबहादुर बराइली हो।
जस्तो तपाईँको अहिले यो तपाईँको टोलमा उहाँ एकजना क्यान्सर पीडितको यो अवस्था आइरहेको छ होइन, के छ उहाँको आर्थिक अवस्था के हो?
हजुर हजुर।
टोल विकास समितिले के गरिरहेछ? अहिले उहाँको उपचार कसरी भइरहेछ भनिदिनुहोस् न।
होइन, उहाँ अब टोल विकासले सबैभन्दा पहिलो कुरो उहाँलाई यहाँदेखि लगेर स्थानीय सरकारसम्म ठोस कार्यक्रम ल्याएर जस्तो सिफारिस बनाइदिने, जस्तै गाउँघरमा आर्थिक कलेक्सन गरिदिने अनि मेडिसन लाइनतिर पनि जाने चाहिँ मेरै दायित्वभित्र पर्छ होइन। यति गर्दा गर्दा पनि उहाँको अहिले जटिलता चाहिँ के देख्यो भने पहिले चाहिँ अब पित्त थैलीमा ढुङ्गा देखाएको थियो, उहाँ सुगरको पेसेन्ट पनि हुनुहुन्छ, अनि फेरि प्रेसर हरेक कुराले उहाँलाई त्यो रोकिदियो, गए वर्षै रोकिदिएको उहाँलाई। अहिले चाहिँ आएर उहाँको त्यो ढुङ्गै बढ्यो कि भनेर जाँदाखेरि तपाईँको के भयो त भन्नुहुन्छ भने त्यो ढुङ्गा त एक साइडमा छँदै नै छ, 24-25 एमएमको, ती माथिबाट मासु पलायो, त्यो चाहिँ शङ्कात्मक भयो। अनि हामीले फेरि यही गाउँघरमै सर सहयोग हरेक कुरा ऋण पान के कति गरेर 2 लाख, मोटामोटी 2 लाख जतिको चाहिँ उहाँलाई मेडिसिन चलाइसक्यौँ। अहिले चाहिँ अन्तिम परिस्थितिमा के देखाउँदैछ त्यहाँको डक्टरले भनेदेखि अपरेसन हुन्छ, अब कम्तीमा 7देखि लगाएर 8 लाखको भन्ने कुरा आयो। अब आर्थिक त उहाँको केही नै देखिँदैन, जम्मै पान्दुर जग्गामा बसोबास हो, यही स्थान हो। अब उहाँलाई चाहिँ जति सक्दो अलिक राम्रै कलेक्सन भएदेखि उहाँलाई यसो काठमाडौँतिर यसो सरकारी अस्पतालमा लगेर कम्तीमा हामीले उहाँलाई केही समयसम्म बचाउन सक्छौँ कि भन्ने हाम्रो पनि एक किसिमको धारणा हो होइन। अब कतिसम्म सक्षम हुन्छ या हुँदैन त्यो अब माथिकै कुरा हो। टोलबाट अन्य टोलहरूलाई पनि सहयोग गरेर म आफै पनि गल्ली गल्ली चोक चोक गएर कलेक्सन गरेर हामीले उहाँलाई साधारण उपचार चाहिँ गर्नु सफल भयो। अब बाँकीको दिनमा उहाँको उपचारमा के कति खर्च लाग्ने हो त्यो अब अस्पतालकै जिम्मेवारीको कुरा छ। अब देश परदेशमा जति पनि बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले दिदीको निम्ति अथवा तिलीमायाको निम्ति सम्झेर के कति सहयोग गर्न सक्नुहुन्छ यथार्थ रूपमा गरिदिनु भयो भने उहाँलाई हामी पूर्ण तरिकाले नयाँ जीवनमा फर्काउन सक्छौँ भन्ने आशा हाम्रो पनि।
पनि त होला तपाईँको।
मान्छे।